बर्खामा पनि गाडी चल्ने सडक बनेपछि स्थानीय उत्साहित। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। इलाम सूर्योदय 1 मकरजुङका 93 वर्षीय तुलसीराम अधिकारीलाई आँगन छेउको बाटो कालोपत्र भइसकेको देख्दा सपना जस्तै लागिरहेको छ। सडक छेउमा उभिएर स्तरोन्नति भइरहेको सडक निहाल्दै अधिकारी भन्छन्, हाम्रो गाउँको बाटो यतिको काइँत हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। सपना हो कि विपना जस्तो लागिरहेको छ। उनी मात्र होइन, हिजो धुलो मैलो र खाल्टाखुल्टी आजमा आजित भएका यहाँका सबैजसो नागरिक स्थानीय सरकारले सडक स्तरोन्नति हुन थालेपछि उत्साहित देखिएका छन्। सूर्योदय नगरपालिकाका प्रत्येक वडामा एक एकवटा अलबेदर सडक छन्। वडाका सबै गाउँकामा जोडिने बाह्रमासे सञ्चालन हुने अलबेदर रोडलाई प्राथमिकतामा राखेर स्तरोन्नति गुरु योजना गरिएको नगरपालिकाले यतिबेला यी सडक कालोपत्रको चरणमा पुर्याएका छन्। गाउँमा सडक धमाधम कालोपत्र हुन थालेका छन्। सूर्योदय नगरपालिकामा 13.5 किलोमिटर सडक कालोपत्र, 83.8 किलोमिटर ग्राभेल र 668.93 किलोमिटर माटे बाटो गरी यहाँ 333वटा स्थानीय सडक रहेका छन्। ती सडकलाई ए, बी, सी र डीमा वर्गीकरण गरिएको नगरपालिकाका सिभिल इन्जिनियर कबिन सापकोटाले बताउनु भएको छ। उनका अनुसार नगरपालिकाभित्र स्ट्राटेजिक रोड नेटवर्क SRN अन्तर्गतका ठूला 3 सडक छन्। यसमा मेची राजमार्ग, पिक्कल पशुपतिनगर र छिपिटार श्रीअन्तु सडकको कालोपत्र 48.20 किलोमिटर, ग्राभेल 2.45 किलोमिटर र माटे बाटो 2.41 किलोमिटर रहेका छन्। सूर्योदयमा district road care network DRCN अन्तर्गत 10.83 किलोमिटर कालोपत्र, 16.12 किलोमिटर ग्राभेल र 36.56 किलोमिटर माटे बाटो रहेका छन्। नगरपालिकाले आफ्नो नगरभित्रका सडकलाई 12 महिना सवारी साधन सञ्चालन गर्ने गरी निर्माण गर्ने योजना अनुसार 4 वर्ष अघि नगर स्तरीय सडक सञ्चालन गुरुयोजना बनाएको थियो। गुरुयोजना अनुसार 28 वर्षमा नगरभित्रका सडक निर्माण भइसक्ने उल्लेख गरेको छ। सडकको व्यवस्थित र योजनाबद्ध तरिकाले निर्माण गरी जनताको जीवनस्तर सुधार गर्न स्थानीय सडक सञ्चालन गुरुयोजना बनाएको नगर प्रमुखका रणबहादुर राईले बताउनु भएको छ। पुरानै शैलीमा सडक निर्माणका काम गरिएर नगरभित्रका सडक पुरै ग्राभेल गर्न 128 वर्ष लाग्ने देखियो। उनले भने, जनताका घरमा पुग्ने सडक व्यवस्थित रूपमा स्तरोन्नति गर्ने कामका लागि गुरुयोजना बनाएरै सडक पूर्वाधार निर्माणको सुरुवात गरेका थियौँ। अहिले काम धमाधम भइरहेको छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले एक वडा एक ग्राभेल सडक निर्माणलाई प्राथमिकता दिएपछि सूर्योदयका 14वटै वडाका एक एकवटा सडक ग्राभेल गर्ने काम हुँदै हाल कालोपत्रसम्मको चरण आएको नगरपालिकाका सिभिल इन्जिनियर सापकोटाले बताउनु भएको छ। नगरभित्रका सडक 27 वर्षभित्र ग्राभेल गर्नका लागि हरेक 5 वर्षमा 59 करोड खर्च गर्नुपर्ने भनिएको छ। यो रकम सडकको सर्वे, वातावरण संरक्षण, सडक चौडा र सडक स्तरोन्नतिको लाग्ने खर्च हो। 5 वर्षमा 59 करोडको 5% वातावरण संरक्षण, 5% सर्वे डिजाइन, 15% सडक चौडा र 75% सडक ग्राभेलमा खर्च हुने गुरुयोजनामा उल्लेख गरिएको छ। अहिले दौरेटार अनुसार नगर क्षेत्रका सडक ग्राभेलका लागि 3 अरब 20 करोड खर्च गर्नुपर्नेछ। गाउँ गाउँमा सडक कालपत्र हुन थालेपछि यहाँका कृषक उपज बजारमा पुर्याउन किसानलाई सहज भएको र सूर्योदय 1का सन्तोष बजगाई गाउँमा उत्पादित कृषि उपज सङ्कलन गरेर भारतीय सीमा क्षेत्र माने भन्ज्याङ बजारसम्म बिक्री गर्न लैजानुहुन्छ। पैदल यात्रा गर्न करिब 3 घण्टा लाग्ने सडक बनेपछि उनलाई बजार पुग्न सहज भएको छ। बाटो अप्ठ्यारो हुँदा घोडामा 3-4 घण्टासम्म लाग्थ्यो। हाल बाटो सजिलो भएको छ। घोडाले नाल झर्छ भन्ने पिर छैन। बर्खामा पनि गाडीमा जान सकिने भएको छ, बजगाईले भने।
विगतमा भन्दा ग्रामीण क्षेत्रमा किसानले बजार पुग्न, विद्यार्थीलाई विद्यालय आवतजावत गर्न र बिरामीलाई तत्काल अस्पताल पुग्न सजिलो भएको स्थानीयको भनाइरहेको छ। किसानले दुःख गरेर उत्पादन गरेको कृषि उपजले सडक अभावकै कारण बजार नपाउने समस्याको अन्त्य भएको किसान बताउँछन्। हामीले बाटो नहुँदा बर्खामा दुग्धजन्य उत्पादन खेर फाल्ने घटना पनि छ। हाम्रा टमाटर बजारमा पुग्न नपाएर धेरै कुहिएका थिए। यो समस्याबाट मुक्ति पाएका छौँ, कृषक खेमराज रिजालले भने। नगरपालिकाले एक वडा एक अल्बेदर सडकको अवधारणा ल्याएर सडक निर्माणका काम गर्दा सेवाग्राही लाभ लिन थालेको स्थानीय गोविन्द सापकोटा बताउँछन्। उपप्रमुख दुर्गा कुमार बरालले बाटो बनाउन मेसिन प्रयोग गरेर काम देखाउने र जनताको आँखामा भ्रम छर्ने परम्परागत तरिकालाई हटाएर दिगो विकासको मोडलमा पालिका अघि बढेको बताउनु भएको छ। माटो र बाटो मात्र विकास हो भने परम्परागत भाष्यलाई परिवर्तनका लागि आर्थिक, सामाजिक वातावरण र सुशासन क्षेत्रको विकासका लागि समानान्तर रूपमा योजना तथा कार्यक्रम अघि बढाएका छौँ, उनले भने। पूर्वाधार योजनाको गुणस्तर सुनिश्चितताका लागि नगरपालिकामा नै पूर्वाधार परीक्षण प्रयोगशाला आफ्नो स्थापना गरी गुणस्तर सुरक्षितका साथै आन्तरिक दायको दायरा बढेको बताउनु भएको छ। यहाँका किसानले चियापत्ती धेरै दुग्ध उत्पादन गर्ने गरेका छन्। चियालाई स्थानीय उद्योगमा पुर्याउन, दुग्धलाई डेरीमा लैजान र आलु, अलैँची, अदुवा, इस्कुस, साग, टमाटरका कृषि उत्पादनलाई बजार पुर्याएर बिक्री गर्न बाह्रमासे सडकले ठूलो राहत पुगेको छ। भारतसँग जोडिएको माने भन्ज्याङ, पशुपति नगर र फाटा सहितका स्थानीय फिक्कल हर्कले आइतबारे गोर्खेल लगायत बजार यहाँका मुख्य व्यापार स्थल जान पनि अचेल सहज भएको छ। यी बजारमा पुग्न विगत कतिपय गाउँबाट 1 घण्टादेखि 5 घण्टासम्म पैदल बाटो हिँड्नुपर्ने बाध्यता सडक संरचनाको पहुँचपछि हट्दै गएको स्थानीय कृषक सरोज पोखरेलले बताउनु भएको छ। नगरपालिकाले जनाएअनुसार नगर क्षेत्रका सडकमा सबैभन्दा बढी दुई पाङ्ग्रे मोटरसाइकल सञ्चालन हुँदै आएका छन्। नगर स्तरीय सडकमा 45% मोटरसाइकल, 26% जीप, कार, 17% ट्र्याक्टर र 12% ट्रक, बस गुड्ने गरेका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मलाई सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।